साइकोलोजी शब्द कुन भाषाबाट आएको हो? क ग्रिक, ख फ्रेन्च, ग अङ्ग्रेजी, घ जर्मनी। यसको सही जवाफ रहेको छ क ग्रिक। मनोविज्ञान शब्दको शाब्दिक अर्थ तलको मध्ये कुनले दिन्छ? क आत्माको विज्ञान, ख ज्ञानको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहारको विज्ञान। यसको सही जवाफ रहेको छ क आत्माको विज्ञान। आत्माको विज्ञान भनेर परिभाषित गर्ने मनोवैज्ञानिक तलका मध्ये को हुन्? क कान्ट, ख डेमोक्रिटस, ग जेबी वाटसन, घ पिल्सडेरी। यसको सही जवाफ रहेको छ ख डेमोक्रिटस। आत्माको विज्ञान भन्ने मनोविज्ञानको यो धारणा कहिलेसम्म कायम रह्यो? क 13औं शताब्दी, ख 14औं शताब्दी, ग 16औं शताब्दी, घ 11औं शताब्दी। यसको सही जवाफ रहेको छ ग 16औं शताब्दी। आत्माको मनोविज्ञान पछि विकसित भएको मनोविज्ञानको धारणा तलको मध्ये कुन हो? क आत्माको विज्ञान, ख मस्तिष्कको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहारको विज्ञान। यसको सही जवाफ रहेको छ ख मस्तिष्कको विज्ञान। मस्तिष्कको विज्ञान मनोविज्ञान हो भनेर कहिलेसम्म यो धारणा कायम थियो? क 1970, ख 1877, ग 1870, घ 1873। यसको सही जवाफ रहेको छ ग 1870। मस्तिष्कको विज्ञान मनोविज्ञान हो भन्ने मनोवैज्ञानिक तलको मध्ये को? क कान्ट, ख डेमोक्रिटस, ग जेबी वाटसन, घ पिल्सडेरी। यसको सही जवाफ रहेको छ क कान्ट। मनोविज्ञान सम्बन्धी आधुनिक धारणा कसलाई मानिन्छ? क आत्माको विज्ञान, ख मस्तिष्कको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहारको विज्ञान। यसको सही जवाफ रहेको छ घ व्यवहारको विज्ञान। मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? क कान्ट, ख डेमोक्रिटस, ग जेबी वाटसन, घ पिल्सडेरी। यसको सही जवाफ रहेको छ ग जेबी वाटसन। मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर परिभाषित गर्ने व्यक्तिमा तलका मध्ये कुन पर्दैन? क एमसी डगल, ख पिल्सडेरी, ग जेबी वाटसन, घ विलियम जेम्स। यसको सही जवाफ रहेको छ घ विलियम जेम्स। मनोविज्ञान चेतनाको विज्ञान हो भनेर कहिलेबाट विकास भयो? क सन् 1870, ख सन् 1877, ग सन् 1873, घ सन् 1871। यसको सही जवाफ रहेको छ क सन् 1870। मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर कहिलेबाट विकास भएको हो? क सन् 1905, ख सन् 1977, ग सन् 1903, घ सन् 1899। यसको सही जवाफ रहेको छ क सन् 1905। मनोविज्ञानले तलका मध्ये कस्ता क्रियाकलापको अध्ययन गर्दछ? क सामाजिक क्रियाकलाप, ख शारीरिक क्रियाकलाप, ग मानसिक क्रियाकलाप, घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। मनोविज्ञानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? क मानिसहरूका मानसिक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, ख मानिसहरूका शारीरिक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, ग मानिसहरूको संवेगात्मक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, घ मानिसहरूको व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु। यसको सही जवाफ रहेको छ घ मानिसहरूका व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु। मनोविज्ञानको प्रायोगिक विज्ञान तलका मध्ये कुन हो? क बाल मनोविज्ञान, ख चिकित्सा मनोविज्ञान, ग क्रीडा मनोविज्ञान, घ शिक्षा मनोविज्ञान। यसको सही जवाफ रहेको छ घ शिक्षा मनोविज्ञान। बाल मनोविज्ञानको अर्थ के हो? क 5 वर्ष मुनिका व्यवहारको अध्ययन गर्नु, ख 18 वर्ष मुनिका बालबालिकाहरूको व्यवहारको अध्ययन गर्नु, ग 12-13 वर्ष मुनिका बालबालिकाहरूको व्यवहारको अध्ययन गर्नु, घ 19 वर्ष मुनिका बालबालिकाहरूको व्यवहारको अध्ययन गर्नु। यसको सही जवाफ रहेको छ ग 12-13 वर्ष मुनिका बालबालिकाहरूको व्यवहारको अध्ययन गर्नु। व्यवहारहरूको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? क जेबी वाटसन, ख ग्यारेट, ग पिल्सबरी, घ वुडवर्थ। यसको सही जवाफ रहेको छ क जेबी वाटसन। मानव व्यवहारको अध्ययन गर्ने शास्त्र मनोविज्ञान हो। यसका विषयवस्तु मानिसहरू के किन कसरी व्यवहार गर्दछन् भनी खोजी गर्नु हो। यो भनाइ कसको हो? क जेबी वाटसन, ख ग्यारेट, ग पिल्सबरी, घ वुडवर्थ। यसको सही जवाफ रहेको छ ख ग्यारेट। तत्कालीन अनुभवहरू मनोविज्ञान हो भन्ने धारणा कहिलेबाट विकास भएको हो? क सन् 1870, ख सन् 1877, ग सन् 1873, घ सन् 1871। यसको सही जवाफ रहेको छ सन् 1870। सिकाइ र बाल मनोविज्ञान तलका मध्ये कुनसँग सम्बन्धित छ? क बाल मनोविज्ञान, ख चिकित्सा मनोविज्ञान, ग क्रीडा मनोविज्ञान, घ शिक्षा मनोविज्ञान। यसको सही जवाफ रहेको छ घ शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानको उद्देश्य तलका मध्ये कुन हो? क शिक्षकलाई शिक्षण सम्बन्धी आधारभूत ज्ञान प्रदान गर्ने, ख शिक्षण सिकाइका समस्यालाई निराकरण गर्न सहयोग गर्ने, ग वैज्ञानिक ज्ञान बुझ्नको लागि शिक्षकलाई सहयोग गर्ने, घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। तलको कुन बुँदाले शिक्षामा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुराको पुष्टि गर्दछ? क शिक्षकलाई उपयुक्त शैक्षणिक योजना बनाउन सहयोग गर्दछ, ख निरन्तर मूल्याङ्कन प्रणालीको प्रभावकारी उपयोग गर्न शिक्षकलाई सघाउँछ, ग विद्यार्थीको मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग गर्छ, घ विद्यार्थीलाई सजिलै कक्षा चढाउन सघाउँछ। यसको सही जवाफ रहेको छ ग विद्यार्थीको मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग गर्छ। प्रिन्सिपल अफ साइकोलोजी नामक पुस्तक कसले प्रकाशन गरेका हुन्? क एमसी डोगल, ख पिल्सबरी, ग जेबी वाटसन, घ विलियम जेम्स। यसको सही जवाफ रहेको छ घ विलियम जेम्स। शिक्षा मनोविज्ञानको महत्त्व तलका मध्ये कुन होइन? क शैक्षिक समस्या पहिचान गर्न सहयोग गर्नु, ख व्यक्तिगत विभिन्नता पत्ता लगाई शिक्षण गर्नु, ग शिक्षणमा दण्डको प्रयोगलाई प्रधानता दिनु, घ बालबालिकाहरूलाई सिकाइमा मार्गनिर्देश गर्नु। यसको सही जवाफ रहेको छ ग शिक्षणमा दण्डको प्रयोगलाई प्रधानता दिनु। शिक्षा मनोविज्ञानको तत्त्व तलका मध्ये कुन होइन? क सिकाइ, ख शिक्षण, ग मूल्याङ्कन, घ तथ्याङ्कीय विधि। यसको सही जवाफ रहेको छ घ तथ्याङ्कीय विधि।
शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध तलको मध्ये कुन बुँदाले प्रष्ट पार्छ? क. शिक्षाले नियम र सिद्धान्तहरूको प्रतिपादन गर्दछ। ख. शिक्षाले व्यवहारको अध्ययन गर्दछ। ग. सिकाइ सिद्धान्तहरूलाई शिक्षण सिकाइमा प्रयोग गर्दछन्। घ. वृद्धि र विकासको अवस्था पहिचान गर्दछ। यसको सही जवाफ रहेको छ ग. सिकाइ सिद्धान्तहरूलाई शिक्षण सिकाइमा प्रयोग गर्दछन्।